प्रदेश 1 का सांसद उषाकाला राईले घरेलु कोदोको रक्सीलाई ब्रान्ड बनाई विदेश निर्यात गर्ने व्यवस्था गर्न माग गर्नुभएको छ। स्थानीय स्तरमा उत्पादन हुने कोदोको रक्सीलाई प्रतिबन्ध ब्यान्ड नगरी ब्रान्डको रूपमा विकास गर्न प्रदेश सांसद राईले माग गर्नुभएको हो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी घरेलु उद्योगको रूपमा अर्ग्यानिक जडीबुटीयुक्त लोकल कोदोको रक्सी उत्पादन गरी महँगो मूल्यमा विदेश निर्यात गर्ने व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको हो। विकसित मुलुकहरूले आफ्नो देशमा उत्पादित रक्सीलाई ब्रान्ड बनाई प्रवर्धन गर्ने तर नेपालको सरकारले ब्यान्ड गरेर नागरिकको सिपलाई दबाउने काम गरेको बताउनुभयो।
हामीले एउटा घरेलु उद्योगको रूपमा लोकल कोदोको रक्सी जडीबुटीयुक्त एउटा हर्बल त्यस्तो खालको चाहिँ के भने अर्ग्यानिक जडीबुटीयुक्त लोकल कोदोको रक्सीलाई चाहिँ के भने ब्यान्ड होइन ब्रान्ड बनाएर विदेशीहरूसँग कुरा गरेर त्यस पछाडि उनीहरूको रक्सी आउँछ भने हाम्रो पनि रक्सी पठाएर गर्ने हो भने म त भन्दैछु धनी धनीहरूले ठुलो बोतलमा राख्नु त $1000 जान्छ, बिजोग लान $500 मा जान्छ, सानो $300 $200 को बनाइदिनुहोस् न। ओहो, जनता कति धनी हुन्छन्, कति छिटो धनी हुन्छन्, घर घरमा पैसा जाने व्यवस्था गरिदिनुहोस्। हामीसँग स्किम छैन, बुद्धि छैन, प्लानिङ छैन, तयारी छैन, ढिलो भइसक्यो गर्नको लागि। त्यसैले चाहिँ के भने यो प्याटर्न राइट नेपालले लिएर चाँडोभन्दा चाँडो घरेलु उद्योगको रूपमा विकास गरोस् भन्ने कुरामा मेरो माग छ। र चाहिँ के भनेदेखि मैले सरकारलाई अनुरोध गरिसकेको छु एक नम्बर प्रदेशमा सरकारले आफ्नो विधेयकको रूपमा लिएर आओस्, आएन भने गैर सरकारी विधेयकको रूपमा आफैले दर्ता गरेर यसलाई अगाडि बढाउने कुरामा म अगाडि बढिरहेको छु।
नेपालमा कोदोको रक्सी, गाँजा र रातो चन्दनलाई ब्यान गरिएको भन्दै त्यसलाई ऐन मार्फत नियम गरी घरेलु उद्योगको रूपमा विकास गर्नुपर्ने राईले बताउनुभयो। अहिले नेपालमा 2 खर्ब बढीको विदेशी रक्सी आयात भइरहेको तर नेपालमै उत्पादन हुने रक्सीलाई माटोमा मिलाएको भन्दै आवश्यक नियमन गरी गुणस्तरीय रक्सी उत्पादन गर्न प्रोत्साहन गर्नुपर्ने राईले बताउनुभयो।